सुकुम्बासी चाहिँ छानेर मारिदिए भए हुन्थ्यो बरु। किन ठाउँ खोज्नु नि परेन होला, त्यहाँ लगाएर पाल्नु नि परेन, बरु भुतु भुतु मारिदिई सकियो हुन्थ्यो। हामी नि एक फेरि मरिन्छ होला, मरिदिन्छौँ, सिद्धियो भन्थ्यौँ, जान्थ्यौँ नि त। कमसेकम सुकुम्बासीलाई छुट्याएर पहिला आएर छानबिन गरेर ल है हुकुमबासी जति जाऊ तिमीहरूको रहेछ, सुकुम्बासी जति यहाँ बस हामी व्यवस्था गर्छौँ। एउटा ज्यान त अब पाल्छु, न बिख खान्छु कि न डोरी लाउँछु कि बस्ने बाँस र घाँस काहीँ नभए त त्योभन्दा उपाय कस्तो छ त के? अब अरू कसैले दिएन न, बालेनले त कुनै गरिब गुरुबाको सहयोग गर्ला भनेर गएर हाँसी हाँसी भोट हाल्यौँ त्यो माछा पोखरीमा गएर, भोटी माछा पोखरी
घन्टीमै हाल्नुभयो।
घन्टीमा हाल्यौँ। घन्टीमा हाल्नु भने सबैले उसले अब जे भयो भने गरिबलाई राम्रो गर्छ, अब उसैलाई दिने, एक्लो सरकार आउँछ, एक्लो सरकार आए त अनि गरिबलाई केही न केही सुरक्षा दिन्छ भनेर भने सबैले लौ भनेर हाल्यौँ हामीले। आज हाँसेर गएर भोट हाल्यौँ, आज आँसुका धारा भएर निस्कनु पऱ्यो। कमसेकम सुकुम्बासीलाई छुट्याएर पहिला आएर छानबिन गरेर ल है हुकुमबासी जति जाऊ तिमीहरूको रहेछ, सुकुम्बासी जति यहाँ बस हामी व्यवस्था गर्छौँ। यहाँ अन्त व्यवस्था गरेपछि मात्रै हामीले उनीहरूलाई निकालेर लान्छौँ यहाँबाट।
अहिले तपाईँहरूलाई यहाँबाट उद्धार गरेर लग्छौँ हामी, तपाईँहरूलाई व्यवस्थापन गर्छौँ भनिरहेछन् नि प्रधानमन्त्रीले।
कहाँ लगेर व्यवस्था गर्ने, कहाँ लैजाने व्यवस्था गर्ने, किन लानु होल्डिङ सेन्टरमा?
होल्डिङ सेन्टरमा जान्छन् रे।
होल्डिङ सेन्टरमा किन लानु हामीलाई?
तपाईँलाई त्यहाँ राखेर वर्गीकरण गरेर को सुकुम्बासी हो को नक्कली सुकुम्बासी हो छानबिन गरेर त्यहाँबाट चाहिँ तपाईँहरूलाई उद्धार गरेर तपाईँहरूलाई अथवा कहाँ लगेर राख्ने त्यसपछि व्यवस्थापन गर्छु भनेको नि।
कसैले केही गर्दैन, गर्ने ढङ्ग देखिनँ मैले। त्यहाँ बस्ने पनि कति रोइरहेका छन् त्यहाँ, आफन्तलाई भेट्न दिए नि छैन अरे, त्यहाँ पुगेपछि त्यहाँ निस्कन दिए नि छैनन् रे भने सुन्दैछु यहाँ। मलाई धेरैजनाले तपाईँ त त्यहाँ जानु भने भोलि नै मर्नुहुन्छ, नजानुहोस् है आमै भने धेरैजनाले मलाई।
कहाँ जाने त आमा, कहाँ जाने, के खाने?
म जहाँ जान्छु जान्छु, अरू त मागेर खान्छु अथवा रोडमा बस्छु। अझ एउटा ज्यान त अब पाल्छु, न बिख खान्छु कि न डोरी लाउँछु कि बस्ने बाँस र घाँस काहीँ नभए त त्योभन्दा उपाय कस्तो छ त के?
सरकारले मर्नु न बाँच्नु बनायो है।
कि दुई ढुङ्गा तर मरेपछि उयो छोराले जिउँदो छँदा बा केरा ल्याऊ, केरा म केरा खान्छु, केरा लिएन छोरा भन्दा पहिला छोराले कहाँ पाउनु भन्यो, मरेर हात पढाएको चाहिँ ऊ अहिले केरामा आयो, केरामा आयो, केरामा हात राखिदिएको थियो अरे, त्यही ठिक भएको छ अहिले सुकुम्बासी।
के खानुभयो त आमा, के खानुभयो?
केही नि खाएको छैन, के केही पनि खाएको छैन।
भनेपछि अब डोजा चलाउँदैछ भएको एउटा सानो।
चलास् चलास् मारोस्, बरु यी सुकुम्बासी चाहिँ छानेर मारिदिए भए हुन्थ्यो बरु। किन ठाउँ खोज्नु नि परेन होला, त्यहाँ लगाएर पाल्नु नि परेन, बरु भुतु भुतु मारिदिई सकियो हुन्थ्यो। हामी नि एक फेरि मरिन्छ होला, मरिदिन्छौँ, सिद्धियो भन्थ्यौँ, जान्थ्यौँ नि त। माटा शरीर माटो माटोमा मिल्थ्यौँ, जान्थ्यौँ।
अब कुनै उपाय छ त यहाँबाट अथवा कहीँ गएर बस्ने सस्ने यस्तो केही उपाय सोच्नु भएको?
केही पनि छैन मेरो। कहाँ जानु उपाय भए आएर यहाँ बस्छ कोही यस्तामा, उपाय भए यस्तो ठाउँमा आएर बस्छ कोही
कुनै ठाउँमा
छैन। भत्काएको यदि भत्काएर सामान मात्रै दिनु पाए नि हुन्थ्यो भनेको, कोठा भाडा तिर्नलाई यसो हुन्थ्यो भने
खाइ नखाइ गरेर यो घर जोडियो, अलि यसको मूल्य कति भन्दैछन्?
कति दिन्छ? लिलाम बिक्री पनि दिन्छ कसैले? यो त लिलाम बिक्री आज आफ्नो मूल्य बेच्न पाइयो र?
जीवनभरिको कमाइ त्यही 10-12 हजार भयो।
त्यही त रहेछ त नि, जीवनहरू कमाइ त्यति त रहेछ नि। खाइ नखाइ अनेक ज्याला मनी यहाँ बाटामा बसेर यसो तरकारी बेचेर धुन्ने गरेर यो बनाइयो होइन, गरियो, जो कमाएको अलिअलि कमाएको यहीँ रोपियो। अब अहिले यही हो, के गर्नु
अब छोराछोरी कोही हुनुहुन्न आमा घरका?
छैन, कोही पनि छैन।
एकल एकल वृद्ध।
म एक्लै हुँ। लोग्ने मरे अहिले 40 वर्ष भयो, म 80 वर्ष पुग्नु लागेँ। बुढो मरे 40 सालमा खसेँ, 40-45 वर्षै हुन लागिसक्यो।
हस् हस् आमा हस्। समाचारमा आएका अनुसार यो गुम्बा पनि अब केही क्षणमा भत्किँदैछ भनेको छ। खास यो गुम्बा कहिले स्थापना भएको थियो, यो कहाँबाट स्थापना भयो, कसरी स्थापना भयो?
यो 2057 सालमा हाम्रो यो गुम्बा निर्माण त पहिला नै अगाडि नै भएको हो। 57 सालमा चाहिँ भएर हामीले गुम्बा व्यवस्थापनमा चाहिँ मन्त्रालयमा 2059मा दर्ता गरेको छ। यो चाहिँ खास मेन धादिङ च्याङरुङ गुठीको हो जग्गा। त्यतिखेर चाहिँ हामीले यो एउटा निशा अनुसारले यता 2.5 आना, यता 6 आना गरेर 8 आना छ, 8 आना छ। त्यसको चाहिँ कुदोहरू हामीले उहाँ उसमा तिर्छ। अनि त्यसपछि उता गुम्बा व्यवस्थापनमा दर्ता गरेछ हाम्रो यो।
अब जस्तो कि सबै कुरा विधि विधान प्रक्रिया पुरा गरेर बनाइएको गुम्बामाथि अब हुन त मन्दिर चर्चहरूमाथि पनि डोजर चलेका छन्, आज आएर सरकारले डोजर प्रहार गर्दै गर्दा कस्तो लागेको छ गुरु?
होइन, त्यो त सरकारको त नियत खराब हो नि त, सरकारको त नियत खराब हो नि त। त्यो त एउटा उहाँको त नियत त उच्च होला, त्यो त मान्छु मैले। बालेन सरकारलाई हामीले यो विकास विरोधी होइन, यो बाटोमा हाम्रो मापदण्डमा परेको छ। तर पहिला नै उहाँहरूले चाहिँ नि आदेशमाथिको आदेश आदेश भनेर हो हल्लामा मात्रै भयो कि यो चाहिँ हामीसँग कोर्टनेटै छैन। उहाँहरूले चाहिँ त्यसै दबाउने किसिमले चाहिँ गरिदिनु भएको छ। यो हल्लाले हल्लाले हामीलाई सामान सार्नु भन्ने आदेश भयो, सामान सार्यो। हामीलाई चाहिँ माइक भयो, त्यही अनुसारले सामान सारिदिएको। यो चाहिँ अहिले चाहिँ खास गरी यहाँ त भद्रगोलै हुन्थ्यो नि। अब हामीलाई त चित्त त दुखिरहेछ नि। अब यो पहिल्यैदेखि धार्मिक क्षेत्र भनेर यो गरेको हुनाले यो चाहिँ धेरै दुःख छ नि। यो उहाँले त्यो कुरा पीडा बुझिदिनु भएन कि प्रधानमन्त्रीको ठाडो आदेश दबाउने किसिमको आदेश भयो कि धर्ममाथि प्रहार भइरहेको छ उहाँले। उहाँ त्यो चाहिँ त्यसरी चाहिँ गर्नु मिल्दैन नि। उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने धर्मको चाहिँ एकदमै धर्ममाथि चाहिँ एकदम प्रहार भइरहेको छ, त किन रक्षा गरिदियोस्, हाम्रो भनाइ चाहिँ रक्षा गरिदियोस्, उहाँले त्यो ध्यानाकर्षण गरिदियोस्, उहाँले त्यहाँ विचार पुर्याउनु पर्यो।
रक्षा गरिदिनुहोस्।
एकैचोटि हावामा माइकिङ गरेको भरमा चाहिँ हामीलाई कुनै जानकारी भएको छैन। त्यही मन्त्रालयमा हो कि भनेर म ओडामा गयो, ओडाले चाहिँ हामी पत्र लिनु सक्दैन, ल ओडाले चाहिँ हामीले चाहिँ यो पत्र लिनु सक्दैन, तपाईँको निवेदन दिनु सक्दैन, तपाईँ सार्नु सामान, हामीबाट केही हुँदैन भन्नुभएको भएर अनि हामीले चाहिँ यो सामानहरू चाहिँ आफ्नो केही सुरक्षा हुन्छ कि भने, तर हामीलाई यहाँ जाने, यहाँ बस्ने, यहाँ खाने, यो गर्ने त्यो गर्ने त्यो चाहिँ भनेको छैन। मैले एउटा चाहिँ बोल्दैछु कि समितिको जुन यो गुम्बाको सदस्यको नाताले मात्रै बोल्दैछ है हजुर है।
जस्तो कि सुनिन्छ न, यहाँ जुन धर्मको रक्षा गर्नुपर्ने अथवा देश धर्मनिरपेक्ष देश छ होइन, सबै धर्मको रक्षा हुने बेलामा हिजो अस्ति भत्काउँदा चर्च भत्किए सुरुमा, त्यसपछि मन्दिर भत्किए, अब गुम्बा पनि भत्किँदैछन्। यो सरकारले सार्वजनिक जग्गा संरक्षण गर्ने नाममा यसरी मठ मन्दिरहरू गुम्बाहरू भत्किरहँदा यो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त मैले भने, पहिला ध्यानाकर्षण नगरिकन, ध्यान नदिकन उहाँले चाहिँ पहिला नै आएर चाहिँ त्यसरी हावा हामीलाई चाहिँ त्यो ठाडो आदेश ठाडो आदेशको उसमा मात्रै हामीले सामान सारिरहेको छ। त उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी त एउटा सानो एउटा धर्मको उसमा हिँड्ने मान्छे हो, धर्म अनुयायी भनौँ न।
अनुयायी
उहाँले चाहिँ त्यो योभन्दा अगाडि उहाँले मन्त्रीको त्यो शपथ खाने बेलामा नि धर्मलाई एकदम ध्यान दिनुभएको भनेर हामीलाई धेरै आशा लागेको थियो, तर उहाँले त फिटिकै हेर्नु भएन। त्यो हो, त्यो कारणले चाहिँ उहाँले चाहिँ सतर्क हुनु पर्यो। उहाँ व्यक्तिगत तौरले पनि उहाँलाई ग्रह छ, उहाँलाई चाहिँ दशा छ, उहाँलाई चाहिँ किनभने उहाँ सतर्क हुनु पर्यो। उहाँ सतर्क धार्मिक आस्थामाथि जुनसुकै धर्मनिरपेक्ष भनेको ठाउँमा चाहिँ उहाँले चाहिँ आस्थालाई चाहिँ एकदमै डोमिनेट गर्नुभयो कि हो। त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ त्यहाँ कुन ठाउँमा बस्ने, कुन ठाउँमा सार्ने, कुन ठाउँमा चाहिँ यो विकासको त्यो उसमा त पर्यो, तर त्यो चाहिँ व्यवस्था नै छैन।
जस्तो कि समन्वय गरेर भत्काइदिएको भए अथवा अन्यत्र स्थानान्तरण गरिदिएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर भए राम्रो हुन्थ्यो। अनि के हो त्यो वास्तविक कुरा नबुझिकन त्यसै हावामा चाहिँ खटाएर, पुलिस खटाएर, सेना खटाएर, अनि त्यसपछि नै सबैजना स्पिकर जस्तो माइकमा फुकेर आतङ्की मचाएर अनि गरेपछि त अनि यो त गर्ने नै भयो आफ्नो केही भएको सामानहरूलाई चाहिँ। तर लाने चाहिँ होइन है, मरेर लाने चाहिँ होइन, त्यो के त भने केही बाँचुन्जेललाई भोगचलन गर्नुको लागि मात्रै हो। यो पनि हामीले यो कुनै के अरे बिना आफ्नो खुसीले यहाँ बसेर आफ्नो खुसीले गुम्बा बनाएर आफ्नो खुसीले उ गरेको छैन।
जस्तो कि यही गुम्बालाई अन्यत्र स्थानान्तरण गरिदियो भने अथवा यो अहिले हुलमुलमा यो जे त भइहाल्यो, सार्वजनिक जग्गा संरक्षण त गर्नै पर्यो, त्यो गर्दै गर्दाखेरि यो पनि भत्कियो, तर यसलाई स्थानान्तरण गरिदिनु अथवा काहीँ यही गुम्बा अन्त स्थानान्तरण गरिदिनु भन्ने केही माग छ कि छैन गुरु?
छ, तर त्यो यो भएको चिजलाई चाहिँ भत्काएर नभएको चिजलाई चाहिँ त्यसलाई कहाँ हामी खोज्न जाने? अब भएको चिजलाई चाहिँ बिगार्ने, त्यो बनाउनु त धेरै समय लाग्छ नि त, त्यो आश्वासन मात्रै अब समय खेर जान्छ नि त, हैन र? यो भएको चिजलाई चाहिँ के गरी सदुपयोग गर्ने त्यो अनुसारको गरिदिनु भयो भने चाहिँ हुन्छ।